च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा ज्योतिष शास्त्र अनुसार शनिबारका दिन जन्म भएका व्यक्तिहरू कस्ता स्वभाव अनि चरित्रका हुन्छन्, भविष्य कस्तो हुन्छ, कस्तो जीवन जिउन रुचाउँछन्, शनिबारका दिन के कस्ता कार्य गर्न शास्त्रमा वर्जित गरिएको छ अनि के कस्ता कार्य गर्दा पुण्य कमाउन सकिन्छ त भन्ने बारेमा जानकारी दिइनेछ। दर्शकवृन्द, शनिबार शनि ग्रहको बलियो प्रभाव पर्ने गर्दछ। शनिदेवलाई न्यायको देवता मानिन्छ। शनि भगवान सूर्यको पुत्र हो र उसको आमाको छाया छ। यमराज उनका भाइ हुन् र यमुना उनकी बहिनी हुन्। शनिदेवलाई एक न्याय प्रेमी भगवानको रूपमा मान्ने गरिन्छ। यो भन्ने गरिन्छ कि शनिदेवले कुनै पनि व्यक्तिको कर्म अनुसारको फल दिने गर्नुभएको छ। त्यसैले कुनै पनि व्यक्तिले खराब काम गरेको खण्डमा ठूलो नोक्सान बेहोर्नु पर्ने र जीवनमा सफलता हासिल गर्न नसक्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। अर्थात् राम्रो काम गर्नेलाई राम्रो र नराम्रो काम गर्नेका लागि नराम्रो फल दिने देवताका रूपमा शनिदेवको पूजा र अर्चना हुने गरेको छ। शनिदेव प्रसन्न भएमा रङ्कलाई पनि राजा बनाउने र रुष्ट भएमा शनिको कुदृष्टिका कारण राजालाई पनि रङ्क बनाउँछन्। शनिबारको दिन विशेषतः शनि ग्रहको ठूलो प्रभाव पर्दछ। आउनुहोस् चर्चा गरौँ कस्तो हुन्छ त शनिबार जन्मने मान्छेको भाग्य र भविष्य अनि उन्नति र प्रगति। दर्शकवृन्द, ज्योतिष शास्त्रमा उल्लेख गरिए अनुसार शनिबार जन्मेका व्यक्तिहरू निकै गम्भीर, भावुक र जिम्मेवार हुने गर्छन्। स्पष्ट वक्ताको पहिचान बनाउन सफल हुने शनिबार जन्मने व्यक्तिहरू सामान्यतया अग्ला, दुब्ला र पातला जस्ता देखिने गर्छन्। उच्च जीवनशैली बिताउने चाहना राख्ने यस बार जन्मने व्यक्तिहरू सकारात्मक सोच र ऊर्जाले परिपूर्ण, मिलनसार र परोपकारी हुने गर्छन्। साथीभाइ, घर परिवार, इष्टमित्र, आफन्तजन सबैलाई दिल खोलेर सहयोग गर्नु यिनीहरूको विशेषता हो। लगनशील र भाग्यमानी यिनीहरूको दिमाग निकै तेजिलो हुने गर्छ। बौद्धिक प्रतिस्पर्धामा मान सम्मान प्राप्त गर्ने खुबी अधिक भएका यिनीहरू सङ्गीत र खेलकुदमा विशेष रुचि राख्ने गर्छन्। बाल्यकाल कष्टपूर्ण तरिकाले बित्ने यिनीहरूमा व्यावसायिक सोच उच्च हुने गर्छ। कृषि, व्यापार वा प्रविधिको क्षेत्रमा छिट्टै सफलता हासिल गर्ने यिनीहरू प्राय जिद्दी र घमण्डी प्रविधिका हुने गर्छन्। सत्यका पर्यायवाची यिनीहरू अरूले झुटो बोलेको नरुचाउने स्वभावका हुने गर्छन्। कामप्रति लगनशील र निष्ठावान यिनीहरू जीवनमा थुप्रै धन दौलत कमाउन सक्छन्। खर्चालु स्वभाव भएका यिनीहरू स्वतन्त्र प्रेमी हुने गर्छन्। सजिलै अर्काको मन जित्ने अद्भुत क्षमता भएका यिनीहरू असल मित्रका लागि सबैभन्दा असल साथी र खराब मित्रको लागि सबैभन्दा खराब दुश्मन पनि हुन सक्छन्। धर्म कर्ममा खासै चासो नराख्ने यिनीहरू भोग विलास र खानपानका शौखिन हुने गर्छन्। माया प्रेममा रमाउन चाहने यिनीहरू जीवन साथीलाई अति नै माया, ममता र स्नेह गर्ने हुँदा वैवाहिक जीवन अत्यन्त सुखमय तरिकाले बित्ने गर्छ भनेर शास्त्रमा भनिएको छ। दर्शकवृन्द, मानव जीवनमा राहु केतु जस्तै शनिको दशाले पनि प्राय अशुभ फल दिने गर्दछ। कसैलाई पनि शनिदेवको कुदृष्टि नपरोस् भन्ने उद्देश्यले शनिबारका दिन शनिदेवको पूजा गरिन्छ।
यस दिन व्रतालुहरूले कालो वस्त्र लगाउनु अनिवार्य हुन्छ भने रात्रि भोजनमा नुन नमिसाई खानुपर्ने हुन्छ। शनिको दोष निवारणका लागि हनुमान चालिसा जपेर श्री वृद्धि हुनेछ भनेर शास्त्रमा भनिएको छ। ज्योतिष शास्त्रका अनुसार शनिदेवलाई खुसी पारेर तपाईले आफ्नो जीवनमा नयाँ ऊर्जा ल्याउन सक्नुहुन्छ। शनिलाई खुसी पार्नका लागि खानपानमा समेत ध्यान दिन जरुरी हुन्छ भनेर शास्त्रमा भनिएको छ। शनिबारको दिन दुध खानु हानिकारक मानिन्छ। दुधमा हुने सेतो रङ शुक्रको प्रतीक मानिने गर्छ भने शुक्र र शनि एक अर्कामा दुश्मन मानिने गर्छन्। यस दिन दुध सेवन गर्ने व्यक्तिको स्वभावमा नकारात्मक परिवर्तन आउने कुरा शास्त्रमा उल्लेख गरिएको छ। तर दुधसँग सखर मिसाएर भने खान सकिने बताइएको छ। त्यस्तै शनिबारको दिन चुरोट, रक्सी आदि सेवन गर्दा शनिदेव रुष्ट हुने र यस दिन यी चिजहरू खाने व्यक्तिहरूको बुद्धि नाश भएर जाने विश्वास रहेको छ। शनिबारको दिन नुनको प्रयोग पनि कम मात्रामा गर्नु आवश्यक हुन्छ। अझ सम्भव भएसम्म यस दिन नुनको प्रयोग नगर्नु नै उत्तम हुने गर्छ। यसको प्रयोगले जीवनमा ठूलो आर्थिक भार बेहोर्नु पर्ने विश्वास रहेको छ। त्यस्तै दैनिक आँपको अचार खानुहुन्छ भने शनिबारको दिन त्यसलाई टाढै राख्नुहोस्। शनिको प्रकोपबाट बच्न चाहनुहुन्छ भने शनिबारको दिन आँपको अचार नखानुहोस्। आँपको सेवन शनिदेवलाई मन पर्दैन भनेर शास्त्रमा भनिएको छ। त्यस्तै शनिबारको दिन रातो खुर्सानी र मुसुरोको दाल खान पनि वर्जित गरिएको छ। रातो रङ मङ्गल ग्रहको प्रतीक हो, जुन शनि ग्रहको विरोधी मानिने गर्छ। मुसुरोमा रातो रङको हुने र उक्त रङ मङ्गल ग्रहको प्रतीक मानिने हुँदा यस दिन प्रयोग गर्न नहुने विश्वास रहेको छ। शनिबार रातो दाल वा रातो खुर्सानी खाएमा मङ्गल र शनि बीच मतभेद हुने हुँदा विवाद वा झैझगडा हुने ठूलो सम्भावना हुन्छ। त्यसको सट्टा कालो वा हरियो खुर्सानीको प्रयोग गर्नु भने उपयुक्त मानिन्छ। शनिबारका दिन शुद्ध दही खानु निकै हानिकारक हुने गर्छ। यस दिन दही सेवन गर्दा कुनै पनि व्यक्तिको दिमाग स्थिर नरहने विश्वास रहेको छ। यसका साथै अन्य कुनै नोक्सान भोग्नुपर्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। दर्शकवृन्द, शनिबारको दिन शनिदेवको विशेष दिन हो र शनिदेवलाई न्यायका देवता मानिन्छ। त्यसैले पनि शनिदेवलाई सदैव प्रसन्न राख्नुपर्छ। शनिदेवलाई प्रसन्न गर्नका लागि यस दिन सर्स्युको तेल, कालो तिल आदि चढाइन्छ। शनिबारका दिन केही त्यस्ता वस्तुहरू पनि छन् जुन किनेर घरमा भित्र्याएमा शनिको प्रभावले अशुभ मानिन्छ र ती के के वस्तुहरू हुन् त भन्ने बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। शनिबारका दिन काठ वा काठका कुनै सामग्री खरिद गर्नु हुँदैन, यसलाई अशुभ मानिन्छ। शनिबार सर्स्युको तेल दानको महत्त्व छ, तर त्यस दिन किन्न भने हुँदैन, यसले घरमा अशान्ति भित्र्याउँछ। शनिबारको दिन कालो रङको कपडा वा जुत्ता किन्नु हुँदैन। कालो रङको कपडा वा जुत्ता वा त्यस्ता वस्तुहरू शनिबार किनेमा सञ्चित धन पनि घटेर जाने विश्वास गरिन्छ। शनिबारको दिन कुनै पनि तेल किन्नु हुँदैन। ज्योतिषका अनुसार शनिबार तेल खरिद गरी घर भित्र्याए बिरामी समेत भित्रिनेछ। शनिबारको दिन कुनै पनि विद्युतीय उपकरण वा सामग्री किन्नु हुँदैन।
अन्यथा अशुभ समाचार सुनिने विश्वास गरिन्छ। शनिबार बैगुन, मासको दाल, कालो तिल र मरिच किन्नु हुँदैन। यी वस्तु शनिबार खरिद गरेमा घरमा नकारात्मक ऊर्जा बढ्ने मान्यता छ। शास्त्रमा उल्लेख गरिए अनुसार शनिबारका दिन कैँची पनि खरिद गर्नु हुँदैन, अन्यथा घरमा तनाव बढ्नेछ। हुन त घर सफा राख्न कुचो आवश्यक हुन्छ, तर शनिबार कुचोको खरिद गर्नु हानिकारक हुन्छ। यसलाई शास्त्रमा अशुभ मानिएको छ। दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रको आजको यस श्रृङ्खला मार्फत शास्त्रमा उल्लेख गरिए अनुसार शनिबारका दिन जन्म भएका व्यक्तिहरू कस्ता स्वभाव अनि चरित्रका हुन्छन्, भविष्य कस्तो हुन्छ अनि कस्तो जीवन जिउन रुचाउँछन् त भन्ने सम्बन्धी सामग्रीका साथसाथमा शनिबार कुन देवी देवताको पूजा गर्दा आर्थिक सङ्कट हटेर जान्छ, कस्तो खानालाई शनिबारका दिन खान वर्जित गरिएको छ, कस्ता कस्ता वस्तुहरू शनिबारको दिन खरिद गर्नु हुँदैन अनि शनिबारको व्रत बस्दा र दान गर्दा कस्ता कस्ता वस्तुहरू दान गरे जीवनभर आर्थिक पक्ष बलियो र मजबुत हुँदो रहेछ त भन्ने सम्बन्धी सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी कुनै जिज्ञासा, कौतूहल अनि जीवनमा कुनै अनुभव छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।